पहिलो नाटक हेर्ने सङ्घारमा छौँ। त्योभन्दा अगाडि यहाँ समक्ष नाटक प्रस्तुत गर्नुभन्दा अगाडि नाटक अवधिभर पालना गर्नुपर्ने केही नियमहरू यहाँहरूलाई अवगत गराउन चाहन्छु। थिएटरका आफ्ना केही नियमहरू हुन्छन् जसलाई हामीले मानिदिनुपर्छ र मेरो विश्वास छ यहाँहरूले यी नियमहरूलाई भद्रतापूर्वक पालना गरिदिनुहुनेछ। मञ्चन अवधिभर बाहिर जान पाइने छैन, मोबाइललाई साइलेन्समा राख्नुपर्नेछ र रिसिभ पनि गर्न पाइने छैन, किनभने नाटक मञ्चन गरिरहँदा यहाँहरूको हलचल गतिविधिले कलाकारलाई डिस्टर्ब गर्न सक्छ। फोटो लिन पाइनेछ तर फ्ल्यास अफ गर्नुपर्नेछ, भिडियो लिन पाइने छैन, खानेकुरा खान पाइने छैन, खानेकुरा खाने क्रममा आउने आवाजले बाधा पुर्याउँछ र हल्ला गर्न पाइने छैन, रुन पाइनेछ, आफ्नो भाव प्रस्तुत गर्न पाइनेछ तर आवाज ननिकालिकन गर्नुपर्नेछ। यति नियम यहाँहरूलाई अवगत गराउँदै अबको क्रममा गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078 को पहिलो दिनको पहिलो नाटक बिद्याज्योती मा.बि. लमजुङको प्रस्तुतिमा तयार गरिएको नाटक जिउदा लासहरुलाई मञ्चमा हार्दिक स्वागत गर्दै यहाँ समक्ष प्रस्तुत गर्दछु। बाँकी नाटकबाट। नमस्कार।
मरिसकेको। आया! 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 आमा! पानी! पानी! छोडेनन् दुष्टले। म स्कुल पढ्थेँ, तर पुरा भएन मेरो पढाइ। विदेशीको गुलाम बन्न पुगेँ। हो, म युद्धमा गएको थिएँ। खोइ कहाँ छन् तिनीहरू जसले मलाई गोली हानेका थिए? ऊ यतै आउँदैछन्। नमार, नमार, मलाई नमार। मुखिया बा, म त लभै भनेको। मैना, तिमी मेरी हौ, मात्र मेरी। तिम्रो लागि त म जाँदैछु, तिम्रो खुसी लिई आउनेछु। पर्खिबस ल। कति मिठो सपना भो। मलाई सम्झनु छैन ती दिन। नबिउजा मलाई, बिउजिनु छैन मलाई। आमा, आमा, तपाईँको सपना त पुरा गर्न सकिनँ आमा। भो, अब यस्तो भ्रष्ट भूमिमा बस्नु छैन मलाई। नबिउजा मलाई, बिउजिन चाहन्न म। आमा।
छोड मलाई! पापी! आया! आया! मरे मरे! आया! दुख्यो! मलाई छोडेन दुष्टले! वाह! वाह! त्यो फेरि आयो! आमा? आयो त्यो! आइसक्यो! मलाई मार्ने, मेरो इज्जत लुट्ने मानिस त्यही हो। मलाई अब मार्छ यसले। कसरी जोगिने यहाँ? मलाई बाँच्नु छैन आमा। आमा, म बाँचेँ भने फेरि पनि मलाई उही गर्छन् ती नरपिपासुहरूले। बाबा, तपाईँ भइदिएको भए हात समातेर हिँड्थ्यो होला। ती नरपिशाचहरूले केही त गर्न सक्दैनथे। धिक्कार छ ती पापीहरूलाई। आमा! आमा!
आमा, तपाईँलाई त बोक्सी बोक्सी भन्दै लखटेर मारेको होइनन् र? तर यहाँ कसरी? म सानै थिएँ, तपाईँलाई ढुङ्गा ढुङ्गा मुढा गरी गरी हत्या गरेको ठुलो ठुलो हेर्न बाहेक केही गर्न सकिनँ आमा, केही गर्न सकिनँ।
हो बाबु, मलाई सम्झना छ, ती पापीहरूले मलाई ढुङ्गा मुढा गरी गरी हत्या गरेर खोलामा फ्याँकेका थिए। तिमी चाहिँ
हो हो आमा, हो, मेरो छुट्टै कहानी छ। मैले धेरै अपमान सहनु परेको छ। गाउँ सहर डेरा अनि गल्ली गल्लीमा मेरो अपमान भएको छ। आमा, म जन्मदै सार्कीको कोखबाट जन्म लिन पुगेँ, तर यसमा मेरो के दोष? के जातकै कारण मैले यति धेरै अपमान सहनु परेको हो? आमा, त्यो मुखियाको र मेरो रगतमा के फरक छ र आमा? आमा, खोइ मेरी मुना?
हान्यो। अब म मर्छु। कस्तो दुख्यो नि। म जिउँदो छु? होइन, म के जिउँदो लास हुँ? आमा, आमा, तपाईँ त स्वर्ग गइसक्नु भएको होइन? आमा, मलाई बाती पोलेको छ, गोली हाने नि आमा। मेरो महत्त्व बुझेनन् आमा। हो, मेरो महत्त्व बुझेनन्। म अन्याय र अत्याचारको विरुद्ध लडेको थिएँ, विकासको लागि अघि सरेको थिएँ, तर भ्रष्टहरूले मलाई देखिसकेनन्। मैले के अपराध गरेको थिएँ र? मलाई धिक्कार छ आमा। म गन्तव्यमा पुग्न सकिनँ। यस्तो भ्रष्ट भूमिमा बाँच्नु छैन मलाई। बस म गएँ है, मलाई उठाउने कोसिस नगर्नु है। आमा, आमा।
मेरो यमलोक किन किन गुन्जिरहेको छ? मेरो यमलोक गुन्जिरहेको छ मेरो यमलोक। ए मृत आत्माहरू हो, किन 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 भड्किरहेछौ? किन बरबराइरहेका छौ? भड्क भड्क बरबराउ, तर यहाँ तिमीहरूको केही चल्नेवाला छैन, केही चल्नेवाला छैन। किनकि म राजधिराज महाराज यमराज यमराज, अनि यो मेरो यमलोक हो। म तिमीहरूको चित्कार सुनेर ज्यादै खुसी छु, ज्यादै प्रसन्न छु, म ज्यादै प्रफुल्लित भएको छु। जब जब पृथ्वी लोकमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार अनि अन्य अन्य जघन्य अपराधहरू बढ्दै जान्छ, तब तब मेरो आँगन हराभरा छोड्दिन, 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 कसैलाई छोड्दिन, छाड्नेवाला छैन, छाड्नेवाला छैन। कोही आइरहेछ, कोही आइरहेछ, यतै आउँदैछ, यही बाटो हुँदै आउँदैछ। आइरहनु पर्छ, आइरहनु पर्छ।
ए जिउदा लासहरु, उठ, अब त अति भयो। देशले परिवर्तन खोजेको छ। आमा, आमा धुरु धुरु रोएको कति हेर्छौ, कति सहन्छौ बलात्कार अनि भ्रष्टाचार। अब त बिउज, बिउजेन भने धिक्कार्नेछन् ती भोलिका पिँढीले। नागरिकले हो, नागरिकले हत्या, हिंसा, अशान्ति होइन, विकास अनि समृद्धि मागेको छ। कति बजार छौ, कति बजार छौ। आमाको छातीमा लाग्ती एक कपुत हो। अब त सोच, आत्मसम्मान अनि स्वाभिमान बेच्न पाइन्छ यहाँ? कति कति बगाउ रगत र आँसु, कति बजाऊ। अब त उठ। अब हाम्रो लक्ष्य भनेकै विकास र समृद्धि हो। अब हामीले हाम्रो देशको स्वाभिमानको रक्षा गर्नुपर्छ। ए छोराछोरी हो, उठ, आफ्नो लागि उठ, नेपाल आमाको लागि उठ, राष्ट्रका लागि उठ, केही केही गर्नका लागि उठ।
म धरोहर 5 लमजुङबाट।
नमस्कार, मेरो नाम सन्ध्या श्रेष्ठ, म पनि बिद्याज्योती मा.बि। नमस्कार, मेरो नाम रोशना सुवारा, म कक्षा 8 बाट।
सम्पूर्णमा मेरो नमस्कार, म प्रज्वल अधिकारी, कक्षा 9।
सबैमा अभिवादन। म सूर्यबहादुर केसी, विद्यालयको प्रधानाध्यापक, त्यसै यसको लेखक पनि हो।
नमस्कार, म पशुपति न्यौपाने, जिउदा लासहरु नाटकको निर्देशक।
नमस्ते, मेरो नाम मोनिका गुरुङ, कक्षा
धन्यवाद यो परिचय दिनु। अबको क्रममा भर्खरै मञ्चन भएको नाटकका लेखक, निर्देशक, कलाकार यो समूहलाई प्रमाणपत्र र सम्मानपत्र दिने कार्यक्रम रहेको छ। म मञ्चमा आमन्त्रण गर्छु आजको यो समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय रायनज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी आजका विशेष अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय सरुभक्तज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्छु। साथीहरूलाई प्रमाणपत्र अगाडि ल्याइदिन अनुरोध गर्छु। र विद्यार्थी भर्खरै मञ्चन भएको नाटक जिउँदा लासहरूका कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गरिदिन हुनका निम्ति आजका विशेष अतिथि आदरणीय सरुभक्त दाइलाई अनुरोध गर्छु। कलाकार यो नाटकका निर्देशकज्यू हुनुहुन्छ पशुपति नेउपाने। त्यसै गरी यो नाटकका लेखक सूर्यबहादुर केसी। छनौट भई पोखरा थिएटर गन्धर्व नाटकघरमा मञ्चन हुन सफल यस बिद्याज्योती मा.बि.लाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। 2078 फागुन 13 गते। प्रमुख अतिथि रायन कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, महोत्सव निर्देशक परिवर्तन।